अगाडि बस सानो मान्छे।
मेरो त हात आयो हुन्छ, हात आयो हुन्छ अरे के।
मलाई टाउको आयो हुन्छ के बस्नु।
नमस्ते, यतिखेर म आजिरकोट गोर्खाबाट जोडिएको छु। मेरो फेसबुक सञ्जालमा जोडिनु हुने तमाम आफन्तजनहरूमा र साथीभाइमा हार्दिक न्यानो अभिवादन सहित नमस्ते भन्न चाहे यो गोर्खाको भचेक बजार नजिकै
मेरोमा नि खिच्यौ कान्छ। खिच्ने यस्तो
मम्मी नानी बसिरहनु
आजिरकोटबाट।
पह पह
भाइ त खेल्थ्यौँ को
पह न, मेरो फोटोमा निकाल्नु पर्यो होइन।
ए ल अलि दाइ आउन अलि।
हस्,
मेरो फोटो
अझै मेरो फोनमा
लाइभमा हो। यतिखेर
डर हुन नि ऊ माथिबाट
मैले आइसक्यो नि त। गरौँ त तिमी।
हामी बुद्धसिंहबाट आउने टोली फोटो सेसनतर्फ अगाडि बढिरहेका छौँ। यो आजिरकोट जुन अहिले यो लिङ्गे पिङ र मलाई आज पोखरासम्मको यात्रामा साथ दिनुहुने मेरो अनन्य मित्र प्रदीप गुरुङ र उहाँका धर्मपुत्रहरू यतिखेर फोटो खिच्दै हुन्छ।
पह, म पनि उभिन्छ यतिखेर।
र यतिखेर गोर्खाको चौपारीतिर म यो मेरो क्यामेरा फोकस गरिरहेको छु। मलाई यो गोर्खाको सबै भूभागहरूको बारेमा त्यति जानकारी त छैन, यद्यपि अत्यन्तै रमणीय रमाइलो प्राकृतिक सौन्दर्यले भरिपूर्ण जस्तो लाग्यो मलाई, एकदमै खुसी लाग्छ। यतिखेर कमला धिताल जोडिनु भएको छ अस्ट्रेलियाबाट, नमस्ते भन्न चाहेँ। मेरो क्लासमेट पनि हुन्छ, कमला धितालजीलाई नमस्ते। यस्तै गरी यो लाइभमा जोडिरहनुभएका 7जना मित्रहरू हुनुहुन्छ, अहिले साथ हुन पुगेको छ। यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन भन्दछु। यो गोर्खा बजार गोर्खाको यो अम्पिबलदेखि भच्याकतिर आउने सडक खण्ड हो। अत्यन्तै सुन्दर ढङ्गले यहाँ पिच गरिएको छ। विकासको गति तीव्र छ। इभन मलाई जहाँसम्म लाग्छ यता पारी गोर्खा बजार हो कि भन्ने लागिरहेछ। केही समयमा यहाँ चिरपरिचित मित्रहरूसँग जोडेर यसको बारेमा विस्तृत जानकारी लिनेछु। यतिखेर पनि दुध पोखरीको तिर मोड्दैछु। यो लमजुङ हिमाल मनसौलु हिमशिखरको ठिक चेपेको मुहानतिर छ, तर बदली भएको कारणले ती धेरै देखिरहेको छैन। कुमार सुवेदीजी गुड भन्नुभएको छ स्याङ्जाबाट। यसै गरी क्रिस गुरुङ हुनुहुन्छ, मिलन गुरुङ हुन्छ जस्तो मलाई लाग्छ क्रिस गुरुङ। यसै गरी नानु गुरुङ, कान्छी चमरु तौसी जोडिनु भएको छ। यहाँ सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। यो ऐतिहासिक ठाउँमा छु। मेरो मामाको पुर्ख्यौली थलो, आमाको पुर्ख्यौली थलो आजिरकोट चैँबारी भनेर उहाँले चिन्नुहुन्छ। आज यो मलाई छुट्टै अनुभूति भइरहेको छ। यो ऐतिहासिक ठाउँमा आएर मैले भ्रमण गर्ने मौका पाएको छु र साथमा गोर्खाको आजिरकोट 3 बुधसिंहबाट पोखरासम्म यात्रा गर्ने सुनौलो अवसर जोडाइदिनु भएको छ प्रदीप गुरुङलाई। उहाँ लेक साइडमा होटल व्यवसाय र न्यु रोडमा रेस्टुरेन्ट व्यवसाय पनि हुन्छ। उहाँसँगै आजको यो पोखराको यात्रा तय भएको छ। उहाँका कान्छो छोरा यतिखेर लिङ्गेपिङ खेल्दैछन्। यो अजिरकोटको रमणीय दृश्यमा यहाँ आजिरकोट एग्रो फार्म भनेर पनि एउटा रेस्टुरेन्ट खोलिएको छ। यसको बारेमा पनि केही अपडेट गर्ने कोसिस गर्नेछु। यद्यपि अत्यन्तै रमाइलो गरेका छन् बाबु। आजको छुट्टी पोखराबाट हिजो मात्रै आएका उन बाबुहरू। बाबु यतिखेर लिङ्गे पिङ खेल्दै रमाइरहनु भएको छ। मक्ख पर्दै कता कता डर महसुस भएर आँखा पनि चिम्म गरिरहेको जस्तो देखिन्छ अरे के। ए ठुलो बाबु यहाँ फिजिकल फिटनेस गर्दैछन्। डरा जस्तो लाग्यो बाबुलाई।
तर है
यहाँ फेस हेर्नु त, एक्सप्रेसन अलग्गै छ।
निसिम निसिम तै कालो हो
ल तपाईँले नि जोड्दै मेरो फेसबुक
कोही होला नि उनीहरू खामदेला बा फेसबुक बेला बेला झन् खाना खाना पोम्दी
खानारी एड छ र तपाईँसँग भने
कसैले चाहिँ समय
हाम्रो साथमा आउनुभएको मल्सी त्यही नि हो कि भान्जी छ
खै
कि चो हो हामीले त्यही नि हो कुरो छैन। हामीसँग आज स्कर्पियो लिएर आउनुहुने साथी हुनुहुन्छ। के शर्मा भन्नुभयो हजुर उसको नाम? ज्ञानेन्द्र शर्मा हाम्रो पोखरा निवासी हुनुहुन्छ। एयरपोर्ट पछाडि उहाँको घर। यसै गरी बुबा हजुरको घर ती खाना के होला? ए तपाईँको मामा? ए हामीसँगै आज यात्रा गर्नुभएको थियो बुबा। हामी अहिलेको औषधि हो। ए आज उहाँहरू भचेक बजारसम्म आउनुभएको थियो हामीसँगै र आजिरकोटको भ्रमणको क्रममा हामी माथि उक्लेका थियौँ। ल के त भन्नु नि त, ल के त भन्नु नि त, आज अब बुद्ध सिंहमा रमाइलो भयो होइन मामा गाउँतिर।
हजुर के भन्ने भने बुढा
म त झन्
आजीको डाँडामा आएर रमाइलो भयो भन्ने
आमा मामाहरूको पुर्ख्यौली थलो आजिरकोटे चैमरे भनेर सुनेको थिएँ। आजसम्म आजिरकोटको यात्रा गर्न भन्थ्यो थिएन।
नाम निशाना आज चाहिँ रमाइलो भयो। ल ल ङै आएर त
र यतिखेर मेरो मित्र अन्य मित्र बन्दीपुर निवासी क्रिस गुरुङले दुबईबाट नमस्ते मलाई भन्नुको छ। यसै अनाराम बाबु गुरुङ भन्नुभएको छ, सायद अशोकजी हुन्छ जस्तो मलाई लागिरहेको छ। र मलाई आज पोखरासम्म यात्रामा साथ दिनुहुने प्रदीप दाई हुनुहुन्छ। उहाँले चाहिँ मलाई आज यो गोर्खादेखि पोखरासम्मको यात्रा तय गर्नुभएको छ। उहाँले स्कर्पियो रिजर्भ गरेर आउनुभएको छ। र साथमा यहाँका नानीहरू। ल लाइभ अपडेट हुँदैछ, के भन्नु छ भने भन्नुहोस् है आजिरकोटको बारेमा। दाइ ल भनिदिनुहोस् तपाईँको होटेलको बारेमा, रेस्टुरेन्टको बारेमा। पोखरामा साथीहरू फेरि अलिअलि विज्ञापन पनि हुन्छ नि है। पानी खाउ न बरु, कस्तो छ पानी त? अघि मिठो त गाडीमा छोड्यौँ के अरे हामीले।
मान्छे अन्त यहाँ म त रोहनको फोटो खिच्छु। मामा दुई
यो झन् नफपेको
लिनुहोस्। यो एग्रो फार्म रेस्टुरेन्टमा अत्यन्तै भिड रहेको छ। यो अत्यन्तै घुम्ने मौसम हो बास।
होइन त्यो आफै नभ्याए अनि दुई दिन नभए बिदा माग्ने नि। अनि म त रोहनको खिच्नु पर्यो।
यसै गरी मेरो फेसबुक लाइभमा यतिखेर गोपाल भुजेलजी जोडिनु भएको छ, उहाँलाई पनि नमस्ते भन्न चाहेँ। यो भचेक बजारको अत्यन्तै रमणीय रमाइलो दृश्य यहाँलाई कैद गरेर देखाउँदैछु। यसै गरी पारी आपुङ ओलाङ लगायतका ठाउँहरू छन्। ती धेरै मलाई ठाउँको बारेमा जानकारी नभएको कारणले गर्दाखेरि पनि मैले यसको बारेमा ती धेरै वर्णन गर्न सकेको छैन। यद्यपि यहाँहरूले पक्कै पनि चिन्ने जान्नुहुने साथीहरूले पक्कै पनि कमेन्ट गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यसको बारे ठिक दुधपोखरी गाउँपालिका चाथर देखिरहेको छ। ठिक दुधपोखरीको केही तल यो दुधपोखरीको सिरान, चेपेको सिरान, लमजुङ हिमाल या मनासलु हिम श्रृङ्खला। यति भने म टावरतिर लम्किँदै गरेको अवस्था हो। यहाँको शीतल हावासँगै चिया नास्ताका लागि यहाँ छाताहरू राखिएका छन्। ल हजुर, ल नमस्ते नमस्ते।
दाइ नमस्कार, महेन्द्र गुरुङ
अब तपाईँको व्यवसाय हो, यहाँ पार्टनर हो?
स्वागत छ। अलिअलि हो खुल्लिन भयो ठिक छ नि दाइ, के भन्नु अब स्वागत छ भन्ने त
ल भनिदिनु नि त तपाईँको उसको बारेमा। यहाँ आजिरकोट आउने स्वागत छ भन्ने हो।
अनि के के त उनीहरूले जाने खाने बोल्न
रेस्टुरेन्टको बारेमा के भनिदिनु ल।
खासै त्यस्तो भन्नु छैन दाइ, अहिले त भर्खर त खोलिरहेको
होइन, अहिलेदेखि अब सुरुवात हो होइन, अहिलेदेखि नै विज्ञापन गर्नु छ, सबै साथीलाई हार्दिक निमन्त्रणा गर्नु छ।
सुरुवातको कुरा
भनिदिनुहोस् न तपाईँको होटेलको अथवा एग्रो फार्मको बारेमा विशेष जानकारी दिनु।
चाहे जम्मै खोपिदो आजिर फोडो भनेर
पक्कै पनि गोर्खाकालिका मा आउनुहुने साथीले यता आजिरकोट पनि भ्रमण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यो आजिरकोट पनि एउटा ऐतिहासिक र रमणीय हाम्रो गुरुङहरूको पुर्खेली थलो। यसै गरी दाउसोली जोडिनु भएको छ, यहाँलाई पनि नमस्ते भन्न चाहेँ। इभन जो जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सम्पूर्ण लाइक, सेयर र कमेन्ट गर्नको लागि हार्दिक अनुरोध छ। यहाँले जे जस्तो पाउनुभयो, केही कमी कमजोरी छन् भने पक्कै पनि कमी कमजोरीको औँल्याइदिनु हुनेछ र यहाँलाई अलि मनोरञ्जनपूर्ण लागेको छ र यो ऐतिहासिक ठाउँ, यो प्राकृतिक सुन्दरले भरिपूर्ण ठाउँलाई यहाँले केही विस्तृत जानकारी दिनुहुनुभयो भने पक्कै पनि मैले पछि अपडेट गर्नेछु। यतिखेर हाम्रो प्रदीप दाईको छोरा, के नाम हो अब? रोहन गुरुङ त्यतिखेर लिङ्गेपेङ खेल्दै हुनुहुन्छ। अत्यन्तै डरलाग्दो र काली लाग्दो लिङ्गेपेङ छ। यदि यहाँबाट खसेको खण्ड सिधै जौबारी पुग्छ जस्तो लाग्छ मलाई। यो पनि यहाँका ठाउँहरूको बारेमा त्यति जानकारी त मलाई छैन। बाबु, यो कुन ठाउँ हो? जौबारी। यताको यो जौबारी स्कुल हो?
यता होला चौबारी।
यो के त त्यो स्कुल जस्तो देखिने?
त्यो त थाहा भएन मलाई।
कि यो तल यताको जौबारी, आगो लागेको यता होइन? गोर्खा कालिका कता हो? देखिन्छ गोर्खा बजार देखिन्न? यो त 13 तिलो कि यताको भएको होइन? गुरुङ गोर्खाली जोडिनु भएको छ किरण भान्जा। म यता यतिखेर गोर्खातिर छु भान्जा, तपाईँकै गाउँभन्दा अलिकति माथि अजिरकोटतिर छौँ। युकेबाट मेरो भान्जा जोडिनु भएको छ। नमस्ते भान्जा, सम्पूर्ण परिवारलाई नमस्ते भनिदिनु होला। यसै गरी होम तमुजी जोडिनु भएको छ। फेरि धेरै होमहरू छन्, को होम हुनुहुन्छ मलाई थाहा छैन। सानो फोटो सानो देख्नेले म त्यति धेरै यहाँलाई आधार सम्मान माया ममता पस्किन सकेन, माफी चाहन्छु। यद्यपि गोर्खाको यो भचेक बजारभन्दा माथि यसै गरी सन्तोष लामिछाने सन्तोष जोडिनु भएको छ, नमस्ते भन्न चाहे। सुरेश तमु, यसै गरी गोमान गुरुङ जोडिनु भएको छ। सोल्टी राजा सायद इन्डियाबाट हुनुहुन्छ जस्तो लाग्छ, यहाँले लाइक गरिरहनु भएको छ, यहाँले धेरै हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यो मोबाइलको टावर हो गोर्खाको अजिरकोटबाट। वारिपारिका डाँडाहरूबाट हेर्दाखेरि पनि हामीले यो टावरलाई राम्रैसँग निहाल्न सकिन्छन्। यो मोबाइल टावर। तथापि तल आजिरकोट 3 बुधसिंहतिर चाहिँ अलिकति टावरको समस्या रहेछ। पक्कै पनि दूरसञ्चारले यसको बारेमा ध्यान दिनुहुनेछ र यहाँको स्थानीयलाई सर्वसुलभ ढङ्गले मोबाइल सेवा प्रदान गर्नुहुनेछ भनेर भन्न चाहेँ। यदि दूरसञ्चारका केही साथीहरू जोडिनु भएको छ भने उहाँलाई पनि यो हार्दिक अनुरोध गर्न चाहन्छु। यो सन्देश दिन चाहेँ मैले भने यो जौबारीतिरको घुम्ती अत्यन्तै रमाइलो र नागबेली बाटोहरू छन्। गोर्खातिरको घुम्का हो कि क्या हो सोल्टी भन्नुभएको छ हाम्रो गोमान सोल्टी। हजुर राजा, म बुधसिंहमा मावली आएको थिएँ, आस्यु आएको थिएँ। यतिखेर म गोर्खाको अजिकोट भएर लिगलिगकोट हुँदै तुरतुरे भएर पोखरा फर्किने क्रममा छु। फेरि पनि यहाँहरूलाई नमस्ते भन्न चाहेँ। यो गोर्खाको अजिरकोटबाट फेरि पनि म यो कोटको बारेमा केही अपडेट गर्न चाहेँ। यो अजिरकोट ऐतिहासिक स्थल हो जुन 22-24 राजाको एउटा राज्यको रूपमा पनि लिन सकिन्छ, जहाँ गुरुङ राजाहरू र यहाँको हाम्रो मावली मामाहरूको पुर्खौली थलो, आमाहरूको पुर्खौली थलो हो, जसलाई म आज अपडेट गरिरहेको छु। इभन मेरो बामा हुँदाखेरि नै मैले अपडेट गर्न पाएको भए अत्यन्तै खुसी र भावविभोर हुने थिएँ। यद्यपि म अत्यन्तै खुसी छु, मैले आज पनि यसरी जोड्न पाएको छु। यता यो लाइभ अपडेटबाट म यो लाइभ अपडेटबाट बिदाउन चाहन्छु। गोर्खाको अजिरकोटबाट म भीम गुरुङ सबिनय। कृपया यो भिडियो हेर्नुहुने तमाम आफन्तजन र साथीभाइहरूमा यो भिडियोलाई लाइक, सब्सक्राइब, सरी लाइक, कमेन्ट, share गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।